नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु नेपाली पैसाको इतिहासको विषयमा आजको सामग्री मैले बनाएको छु। तपाईले यस भिडियोमा नेपाली पैसाको इतिहास के रहेको छ भनेर यो भिडियोबाट जान्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री ढिला नगरिकन सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म तपाईहरूलाई यो नेपाली पैसाको इतिहासमा के के रहेको छ भनेर म जानकारी दिनेछु। तिलौराकोटमा सन् 1967 देखि 1976 को अवधिमा भएको उत्खननले नेपालमा सबैभन्दा पुरानो सिक्का कुषाण, कनिष्क र हबी सिक्का पहिलो शताब्दी र पञ्चचिन्हित सिक्का ईसापूर्व छैठौं र पाँचौं शताब्दीमा भएको पत्ता लागेको थियो। पाँचौं शताब्दीमा राजा मानदेवको शासनले लिच्छवी सिक्का जन्माएको थियो। मल्लकालतिर भने मौद्रिक हिसाबले थप व्यवस्थापनमा ल्याएको थियो। त्यसपछि 2 मोहर बराबर 1 रुपियाँ मानक राखियो, जुन आजसम्म पनि कायम रहेको पाइन्छ। 1 मोहर बराबर 50 पैसा, 1.5 सुक्का बराबर 36 पैसा, 1 सुका बराबर 25 पैसा, सुक्की वा तिनान्नी बराबर 12 पैसा मूल्यका सिक्का जारी गरिएको थियो। कतिपय सिक्का लोप भइसकेको छन् भने कतिपय सिक्का कम मात्रामा अझै देख्न सकिन्छ भने कतिपय सिक्का अझै पनि प्रशस्त रूपमा देख्न सकिन्छ। त्यो पनि पुराना पैसा सङ्कलकहरूसँग मात्र रहेका छन्। त्यस्ता सिक्का बजारमा देख्न सकिँदैन। अझ भन्ने हो भने हाल नेपालमा सिक्काको प्रचलन ज्यादै नै न्यून रूपमा भएको पाइन्छ, या भनौँ सिक्काको प्रचलन ठुला माटमा प्रयोग भएको पाइन्छ, तर सानातिना पसलतिर सिक्काको प्रचलन शून्य रूपमा नै रहेको छ। सन् 1545मा दोलखाका राजा इन्द्रसिंह देवले पहिलो 11.6 ग्राम बराबर 1 तोला तौल बराबरको चाँदीको सिक्का बनाए। उपत्यकामा भने महेन्द्र मल्लको कार्यकालमा चाँदीको सिक्का बनाइएको इतिहासमा पाउन सक्छौँ। त्यस्ता चाँदीको सिक्का 1 तोलाको सिक्कालाई महेन्द्र मल्ली सिक्का भनेर प्रख्यात रहन गयो। फुक्कादम नेवालीमा चुन्डम भनिने विन्ड ब्लाउन टाइपको चाँदीको सिक्का भने जयप्रकाश मल्लको समयमा बनेको थियो। कान्तिपुर नगरी हालको काठमाडौँ उपत्यकामा मल्ल राजाको कार्यकालमा थियो। मल्लकालमा धेरै सिक्का निस्किएको थियो। पृथ्वी नारायण शाहको कार्यकालमा 1754मा पहिलो शाह वंशका सिक्काहरू र पहिलो चाँदीको मोहर सिक्काहरू निस्किएको थियो। 1328मा पश्चिम नेपाल उपत्यका आक्रमण गर्ने खसिया राजाले सिक्का बनाउन सुन, चाँदी, तामा, निकल, पित्तल र आल्मुनियम जस्ता सामान्य र आधारभूत धातुहरू प्रयोग गर्दा माटोबाट बनेको सिक्काहरू पनि जारी गरिएको इतिहासमा भेट्न सकिन्छ। माटोबाट बनेका सिक्का मजदुरलाई टोकनको रूपमा दिने गरिन्थ्यो। त्यो माटोको सिक्कालाई वास्तविक सिक्कासँग साट्न सकिन्थ्यो। देशको इतिहासको कुनै बिन्दुमा छालाको सिक्का पनि राजाहरूद्वारा बनाइएको थियो भनेर भन्ने गरिन्छ, तर ठोस प्रमाण नहुँदा छालाको सिक्का थियो भन्ने एक अफवाह मात्र मानिन्छ। लिच्छवी कालदेखि सन् 1945 सम्म प्रयोग हुने धातुको तौलको आधारमा सिक्काको मूल्य निर्धारण गरिन्थ्यो। अक्टोबर 1945मा राजा त्रिभुवनको कार्यकालमा मोरु 5, मोरु 10, मोरु 100 दरका कागजी नोट प्रचलनमा आएको इतिहासमा भेट्न सकिन्छ। त्यही समयबाट नेपालमा कागजी नोटको सुरुवात भयो। तपाईलाई आजको सामग्री कस्तो लाग्यो? यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।